सबैलाई गुड मर्निङ, जय हरि जय गोरख। र आज मेरो चाहिँ 30 साल एक महिना सर्भिस तकरिबन तकरिबन हुन थाल्यो र अब सायद यो ड्रेस कुछ दिनपछि यो ड्रेस हुन्न। र हिजो हाम्रो कसम परेड पनि थियो, कसम फुकाउने मतलब पूजा थियो। कसम पनि फुकायो हामीले। पहिला जब हामी भर्ती भएर कसम परेडमा चाहिँ भारतको झन्डा, गीता अनि गीता चाहिँ छोएर "हावाको रास्ता जाऊँगा, पानी के रास्ता जाऊँगा, जमिन के रास्ता जाऊँगा" भनेर त्यो चाहिँ एउटा कसम खाएको थियो हामीले। त्यो चाहिँ हामीले हिजो काली मातालाई साक्षी राखेर त्यो कसमलाई हामीले हिजो तोड्यौँ। त्यसपछि आज फेरि हाम्रो यहाँ हाम्रो जो 14, हाम्रो यो सेन्टरको 14 जिटिसीको कमान्डेन्ट साहबले फेरि हामीलाई क्याप परेड पनि भयो। पहिला यो मेरो यसरी चाहिँ यो क्याप थियो, यसरी चाहिँ यो मेरो यो क्याप लगाउँथेँ। अब चाहिँ यो क्याप चाहिँ यसरी चाहिँ उतारेर अब चाहिँ मेरो चाहिँ यस्तो खालको क्याप मलाई चाहिँ फेरि भेटरन क्याप चाहिँ यसरी चाहिँ यो चाहिँ आजबाट यो म यहाँ हुनसम्म अझै कुछ दिन बाँकी छ मेरो। यो क्याप चाहिँ मलाई चाहिँ यहाँबाट मलाई चाहिँ यो क्याप आजबाट लगाइदिनु भयो। अनि फेरि यो तपाईँको यो एउटा फोल्डर मैले पाएको छु। यसमा लेखेको छ 14 गोर्खा ट्रेनिङ सेन्टर, होइन, सुबाथु सिमला हिल्स भनेर। यहाँ मुनि मेरो मतलब आर्मी नम्बर, मेरो ऱ्याङ्क, मेरो नाम र तल लेखेको छ "With best wishes from 14 GTC" भनेर चाहिँ हामीलाई चाहिँ यो फोल्डर दिएको छ, दिनुभएको छ फोल्डर। अब यसभित्र कुछ कुछ डकुमेन्टहरू हाम्रो पनि यसरी चाहिँ एक त फर्स्ट पेजमा यहाँ जग्गा छ, यहाँ सिडिजहरू राख्ने, जस्तो मेरो सर्भिसको जति पनि मेमोरीका जति पनि फोटोहरू छ, सिडीहरूमा हालेर त्यसपछि यहाँ कुछ अगर मैले कार्डहरू यसरी चाहिँ यहाँ हाल्न सक्छु। चेक लिस्ट अफ डकुमेन्ट्स भनेर यहाँ चाहिँ के के डकुमेन्ट्स यो भित्र छ त भनेर यसको चाहिँ यसरी चाहिँ चेक लिस्ट बनाएर मलाई चाहिँ हामी सबैलाई यसरी दिएको छ। र सबभन्दा पहिला चाहिँ यसमा छ पिपिओ। जो पिपिओ छ, मेरो चाहिँ पुरा डिटेल, मेरो टोटल बेसिक स्यालेरी कति थियो, अब मेरो पेन्सनमा कति हुन्छ, मैले पैसा अब लमसम पैसा कति पाउँछु भन्ने सबै डिटेल चाहिँ यसमा चाहिँ यो पेजमा दिएको छ। दोस्रो यहाँ चाहिँ Indian Armed Forces Army Trade Proficiency Certificate for Ex Serviceman भनेर यो चाहिँ साइन गरेर यो चाहिँ एज अ सिक्युरिटी अफिसर मैले चाहिँ फेरि कहीँ अगर नोकरी गर्नु चाह्यो भने यसरी चाहिँ मेरो नाम, नम्बर र ऱ्याङ्क, मतलब मलाई यसरी मतलब सिक्युरिटी अफिसर्समा मलाई चाहिँ रेकमेन्ड गरेको यो चाहिँ एउटा लेटर छ सिक्युरिटी अफिसरको लागि। दोस्रा मलाई चाहिँ सिक्युरिटी ट्रेनिङ सर्टिफिकेट मलाई चाहिँ यो पनि दिएको छ। यसमा पनि मेरो नम्बर, मेरो ऱ्याङ्क, मेरो नाम र म चाहिँ कुन ओहदाको हो भनेर सबै चिज र कति साल मैले यसमा सर्भिस गरेर के के चिज मैले जिन्दगीमा सिकेको छु भनेर चाहिँ यो पनि एउटा मलाई चाहिँ सर्टिफिकेट दिएको छ। दोस्रो कुरा मैले चाहिँ फौजमा आएर मतलब 30 साल सर्भिस गरेँ। 30 साल 1 महिना सर्भिस गरेपछि म चाहिँ एज अ मतलब जति पनि छ म चाहिँ जो पनि मेट्रिकुलेट जति पनि जो पनि हामी चाहिँ इनरोल भएको थियौँ, भर्ती भएको थियौँ, आज चाहिँ ग्रेजुएट भएर एउटा ग्रेजुएसन सर्टिफिकेट भनेर हाम्रो चाहिँ यहाँ यो चाहिँ एउटा ग्रेजुएट मानिजान्छ यसलाई भनेर यो एउटा ग्रेजुएसन सर्टिफिकेट पनि दिएको छ। यसमा सबै मेरो आर्मी नम्बर, ऱ्याङ्क, नेम र मेरो चाहिँ ओहदा के छ, सबै चिज, कति सर्भिस गरेको भन्ने सबै चिज यसमा, कहिले भर्ती भएको र कहिले रिटायर भएको भन्ने सबै यसमा दिएको छ। दोस्रो यो एउटा छ, यो तपाईँको यो चिफ अफ the army स्टाफले दिएको चाहिँ यो एउटा लेटर मेरो यहाँ नम्बर, ऱ्याङ्क, मेरो नाम र मैले चाहिँ जति पनि जो ऊ गरेँ यसमा चाहिँ आपकी सेवा निवृत्ति की पूर्व संध्या पर आपकी लंबी निस्वार्थ एवं सराहनीय सेवा तथा सेना के प्रति आपके योगदान के लिए मैं आपके प्रति आभार व्यक्त करता हूँ। मुझे आशा है कि सेवानिवृत्ति के बाद भी आप सेना के मामलों में सक्रिय रुचि रखेंगे। आपको याद रहे कि आप जहाँ भी रहें और जिस कार्य में भी लगे हो, सेना भातृत्व के अंग बने रहेंगे। मैं आपके सुखद एवं समृद्धि सेवानिवृत्त जीवन की कामना करता हूँ। मेरी प्रार्थना है कि आप जो भी करेंगे उसमें भगवान आपके साथ दे। आपका करके जनरल मनोज पांडे की यहाँ पर सिग्नेचर है र है। उसके बाद बाकी एक लास्ट में एक बुकलेट है, एक बुक जैसा ये बुक है, इसमें ऐसा वाला बुक है ना, रिकॉर्ड 14 गोर्खा राइफल्स की booklet on empowerment of veterans and Veer Naris for pensionary benefit। यसमा चाहिँ हामीले के के एउटा पेन्सनर भएर एक्स सर्भिसम्यानले के के चाहिँ बेनिफिटहरू पाउँछ या कोही वीर नारीहरू छ जसको फौजमै डेथ भएको छ, उनीहरूको फ्यामिलिजको लागि के के चिज छ, बच्चाहरूको लागि के के चिज छ, हामीले लमसम एमाउन्टहरू के के पाउँछ, हामीले जिन्दगीमा हाम्रो इन्सुरेन्सहरू के के छ, हाम्रो अनि हाम्रो ब्याङ्कहरूमा के के कस्तो कस्तो हुनुपर्ने सबै चिजहरू हाम्रो सबै बारेमा जति पनि इन्फर्मेसन यो बुकभित्र यसरी चाहिँ यो बुक धेरै ठुलो लामो छ, धेरै पेजेसको छ सबै चिजहरू। र यसमा कुछ कुछ चिजहरू जो ओन्ली मी नहीं, ओन्ली मी नै आफ्टर मी, अगर मेरो पश्चात को को चिजलाई यो चाहिँ याद हुनुपर्ने यसको बारेमा यो बुकलेट हेरेपछि सबै मेरो यहाँ एकाउन्ट नम्बर, कतिवटा ब्याङ्क मैले खोलेको छु, ब्याङ्कमा कतिवटा एटिएम छ, कतिवटा पिन, त्यो एटिएमको पिन के हो, मेरो मतलब अनलाइन ब्याङ्किङको युजर नेम के छ, पासवर्ड के छ, एभ्रिथिङ मतलब यो बुकमा लेख्न भनिएको छ हैन। त्यो चाहिँ पछि कसैलाई अगर त्यस्तो केही भयो भने होस् हैन। यस्तो छ। अब यो यहाँ छ तकरिबन अब कुछ दिन छ इन्डियन आर्मीमा सर्भिस हैन। र बहुत मजा आयो यो 30 सालको, 30 साल 1 महिनाको जो सर्भिसमा, जो अहिले म एउटा मेरो क्यापलाई उतारेर मैले एउटा जो भेटरन क्याप लगाएर मैले अहिले जो लगाइरहेको छु। र त्यस्तै गर्दा गर्दा सबै चिज हैन, अहिले मेरो डिप साइन छैन, केही छैन, सबै चिज अब उतार्दाखेरि बादमा म 31st पछि मैले पुरै ड्रेस फेरि मेरो हुन्न। र मजा आयो। यत्रो साल सर्भिस गर्दाखेरि थाहै लागेन 30 साल यो चाहिँ कसरी बित्यो भन्ने कुरा। र अब म एउटा इन्डियन आर्मीको एक्टिभ सोल्जर नभएर म एउटा एक्स मतलब एउटा मतलब भूतपूर्व सैनिक हुनेछु र भूतपूर्व सैनिकमा आबद्ध हुनेछु। जय हिन्द, जय गोरख, जय नेपाल।